हेलो फ्रम रङ्गशाला। आज चाहिँ नेपाल र लेबनानको म्याच छ हैन, अनि म्याच स्टार्ट नै भएको छैन कि, तर आज चाहिँ यति धेरै क्राउड छ कि अस्तिको भन्दा। हामी त हाफ एन आवर जस्तो ढिला मात्र गरेको थियौँ अस्ति, ठ्याक्कै 5 बजे निस्केको थियौँ घरबाट, 6 बजीदेखि म्याच स्टार्ट हुँदै थियो। यस्तो पछि पऱ्यौँ कि हामी, किनकि मलाई यो बिचको यो खम्बा छ नि, त्योभन्दा अगाडि बस्नुपर्ने हुन्छ क्या जहिले, तर आज ढिला गरेछ कि अन्त पछाडि पुग्यो। अब यहाँ त्यो गोल पोस्टमा गोल गऱ्यो भने पनि यसरी छेक्छ कि यसले। अब मैले कसरी देखाउनु यसलाई चाहिँ। पछाडि चाहिँ कन्सर्ट रहेछ यार, कस्तो डिस्टर्ब। आज कसको म्याच हो? तपाईँ क्रिकेट हेर्न आउनुभयो? तपाईँ क्रिकेट हेर्न आउनुभयो?
क्रिकेट होइन रे यो।
दामी देख्दैछ है।
चाहिँ 41 मिनटमा चाहिँ एक गोल गरिसक्यो। अनि चाहिँ फर्स्ट हाफ भएको छ, 2 मिनट थपेको थियो, 2 मिनटमा पनि लेबनानले चाहिँ फर्काउन चाहिँ सकेन। Let's see अब सेकेन्ड हाफमा चाहिँ के गर्छ, फर्काउँछ फर्काउँदैन। आज चाहिँ नेपालले एक गोल त्यसले फर्काएर नेपालले चाहिँ अलिक मजावाला जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एक गोल एक गोल हानेर के जितिरहने, अस्ति पनि 10 मिनटमा एक गोल हान्यो, त्यस पछाडि हानेन। आज चाहिँ 2 गोल हान्नुपर्छ नेपालले।
भर्खर छिरे मान्छे गाडी दौडिनु सक्दैन, भर्खर छिरे पनि दौडिनु सक्दैन।
छोड्दे छोड्दे।
नेपालको लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 17 विमला चौधरीको स्थानमा जर्सी नम्बर 5 अमृता जैसी मैदान प्रवेश गरेकी छिन्।
Ladies and gentlemen, we have come to an end for this thrilling match that we just played. The International Women's Championship, the final score, Lebanon 0, Nepal 1.
आदरणीय दर्शक महानुभावहरू, फाइनल इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप अन्तर्गत भर्खरै सम्पन्न खेलको अन्तिम नतिजा लेबनान 0 नेपाल 1।
को एउटा त्यो मान्छे को हो त? यो कहाँबाट गयो? अरे ल को रहेछ यो? ओइ को यो? हो यहाँनिर जम्प गरेर गयो क्या? कहाँदेखि आएको यो मान्छे? जम्प गरेर गएको रहेछ मान्छे।
मारिरहेको।
रक्सी खाए त होइन होला। ओके।
उठ्यो उठ्यो उठ्यो।
ए हाम फाल्दाखेरि खुट्टा दुखेर होला।
लास्ट मिनटमा गोल हान्छ क्या त्यो है, तर भए पनि खत्तम हुन्छ। लकले बचाएको दुईटा गोल त खतरा हाने नि।
बाफ्रे, कडै हो नि क्या मान्छे त।
सम्पूर्ण खेलको प्लेयर अफ the म्याचलाई अवार्ड प्रदान गर्नुका साथै नगद 25,000को चेक प्रदान गर्न गइरहेका छौँ। प्लेयर अफ the म्याचलाई अवार्ड।